सरकारका पछिल्ला निर्णयबारे धारणा बनाउन बुधबार बसेको कांग्रेस संसदीय दलको बैठकले सरकारले घोषणा गरेको निषेधित क्षेत्र तत्काल फिर्ता लिन माग गरेको हो। कांग्रेसले निषेधित क्षेत्र फिर्ता लिन संसदमा माग गर्ने र आवश्यक परे निषेधित क्षेत्रमै विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ।
नेपाली कांग्रेस संसदीय दलले 3 जना संसद सदस्यहरूको टोलीलाई जुम्ला जिल्लामा पुगेर गोविन्द केसीको स्वास्थ्य स्थितिको बारेमा अवलोकन गर्ने, उहाँलाई चाहिँ नि, उहाँका धारणाहरूलाई चाहिँ नि हामीले समर्थन गर्ने कुरा हाम्रो पार्टीको संसदीय दलको तर्फबाट उहाँलाई नै सुनाउनको लागि हाम्रो 3 सदस्यीय चाहिँ संसदीय टोली चाहिँ त्यो चाहिँ नाम भरे आउँछ।
त्यस्तै कांग्रेसले राष्ट्रिय चिकित्सा शास्त्र अध्यादेश जस्ताका तस्तै प्रतिस्थापन विधेयकका रूपमा संसदमा ल्याएर पारित गराउन समेत सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। संसदीय दलको बैठकले जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बुझ्न र आन्दोलनमा ऐक्यबद्धता जनाउन 3 जना सांसद जुम्ला पठाउने निर्णय पनि गरेको छ। त्यस्तै लामो समयदेखि वीर अस्पतालमा अनसनरत गंगामाया अधिकारीको नियमित स्वास्थ्य अवस्था बुझ्न समेत कांग्रेसले 3 जना सांसद पठाउने भएको छ।
कङ्ग्रेसले यी मूलभूत कुराहरूमा जुन आफ्नो धारणा राखेको छ, जसले निषेधाज्ञा जुन त्यो राख्यो निषेध क्षेत्र, त्यो फिर्ता गरेन भने कङ्ग्रेसले निषेधाज्ञा तोड्छ।
फिर्ता गरेन। सडकमै आउँछ।
कङ्ग्रेसका नेता र सभासदहरू नै त्यहाँ चाहिँ हामी जान्छौँ र तिम्रो निषेध एरिया चाहिँ तिमीलाई नै र यो जनतालाई र हामीलाई तिमीले निषेध गर्न सक्दैनौ भनेर हामीले नै त्यहाँ गएर निषेधाज्ञा तोड्छौँ।
कांग्रेसले पेट्रोलियम पदार्थ र उपभोग्य सामानमा भइरहेको मूल्यवृद्धिबारे समेत संसदमा सरकारको जवाफ माग्ने बताएको छ। संसदीय समिति गठनमा भइरहेको ढिलाइमा समेत कांग्रेसले सत्ता पक्षसँग छलफल गरी छिट्टै समिति गठनका लागि दबाब दिने निर्णय गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।